जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले अहिले चर्चाको विषय बनिरहेको राजनीतिक पार्टीदेखि लिएर नागरिक समाज र सबैले चासो लिइरहेको विषय गत चैत्र 15 गतेको तिनकुनेको घटना, जुन घटनामा दुईजनाको ज्यान गएको छ र एउटा घरमा आगो लगाइएको छ, आगो लागि भएको छ र त्यहाँ थुप्रै क्षति भएको छ। त्यो घर जुन घरमा आगो लागि भएको छ त्यो घरमा एउटा कार्यालय, आफ्नै कार्यालय सञ्चालन गर्दै आउनुभएका, ल फर्म सञ्चालन गर्दै आउनुभएका व्यक्तित्व राज कुमार सुवालजी जो अधिवक्ता हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गर्नेछौँ। उहाँको त्यो घरमा आफ्नो कार्यालय रहेको छ, कार्यालय पूर्ण रूपमा ध्वस्त भएको छ, आगलागी भएको छ। उहाँ सुवाल ल एसोसिएटका सञ्चालक हुनुहुन्छ अधिवक्ता राज कुमार सुवाल। उहाँसँग त्यो घटना र घटना पछिका अवस्था र उहाँको कार्यालयमा भएको क्षति र अब त्यो घटनालाई कसरी हेर्न सकिन्छ, गर्नुपर्ने के छ अहिले भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। राज कुमार सुवालजी नमस्कार, ज्वजलपा।
नमस्कार, ज्वजलपा, धन्यवाद।
सबभन्दा पहिला तपाईँको जुन कार्यालय भएको घर हो, सुनौलो बचत तथा ऋण सहकारी संस्थाको नाममा रहेको घर, त्यो घरमा तपाईँको कार्यालय पनि रहेको र जुन ढङ्गको आगलागी भयो, घटना भयो, लगाइएको छ, आगो लगाइएको छ र तपाईँको कार्यालय पूर्ण रूपमा क्षति भएको छ। त्यसपछि तपाईँले करिब करिब मेरो 20-25 वर्ष अघिको सबै सम्पत्ति नष्ट भयो भन्ने ढङ्गको अभिव्यक्ति दिनुभएको छ। भन्दाखेरि त्यो आगलागीबाट तपाईँको भएको क्षति के हो त खास चाहिँ? त्यो तपाईँको अफिसमा के के थियो, यो सबभन्दा पहिला बताइदिनुहोस् न।
हजुर, हाम्रो त्यो घरमा अफिस दुईटा थियो। एउटा ल फर्म सुवाल ल एसोसिएट्स भन्ने भयो, अर्को चाहिँ विशेष गरिकन यो बौद्धिक सम्पत्ति कानुनसँग रिलेटेड भएर हामीले अध्ययन अनुसन्धान र एडभोकेसी गर्दै आइराखेको विषय, जसमा हाम्रो बौद्धिक सम्पत्ति लगायत अभौतिक सांस्कृतिक सम्पदा, ट्रेडिसनल नलेजका कुराहरू, यो प्राकृतिक सम्पदाको कुराहरू, यो जेनेटिक रिसोर्ससँग रिलेटेड कुराहरू, यस्तो विभिन्न विषयसँग जसले चाहिँ वास्तवमा इन्टेन्जिबिलिटीलाई चाहिँ हामीले बढी फोकस गरेर इन्टेन्जिबिलिटी नै वास्तवमा मेजर र विशेष फोकसको विषय हो, महत्त्वपूर्ण विषय हो भन्ने हिसाबले हामीले चाहिँ समाजको र व्यक्तिको विकासको लागि, इभन हामीले चाहिँ राज्यकै राष्ट्रकै विकासको लागि यो बेस भनेकै वास्तवमा अभौतिकता नै हो। हामीले निजी जीवनलाई हेऱ्यौँ भने पनि हामीले हेर्दाखेरि हामी भौतिक जीवनमा भौतिक विषयमा चाहिँ सफलताको कुरालाई मापन गर्ने कुराहरू हुन्छ, तर वास्तविकता चाहिँ हाम्रो भौतिक भन्दा पनि अभौतिक कुरामा बढी डिपेन्डेबल हुन्छौँ हामी। त्यो हामी रियलाइज चाहिँ गर्दैनौँ। देखिने कुरा भौतिक भएकोले, आकार प्रकार भौतिक हुने भएकोले हामी त्यो आकार प्रकारलाई फोकस गरेर हेर्छौँ, तर मूल कुरा चाहिँ अभौतिक विषय हुन्छ। हामीले कुनै विषयलाई चाहिँ एउटा सामान्य साधनको रूपमा लिनुभयो भने, हामीसँग मोटर बाइक एउटा छ भने हामीले बाइक चलाएर जान्छौँ भने बाइकको भौतिक स्वरूप त हामी देख्छौँ, तर त्यो बाइकमा चाहिँ कुनै चिजको अभौतिक फङ्सनिङको कुराहरू जुन छ, वास्तवमा एक्सिडेन्ट हुने हरेक कुरा, मोटरसाइकल चोरी हुँदाखेरि तपाईँको त्यसको मूल्य 2-4 लाख 5 लाख रुपियाँ जान्छ, तर त्यो मोटरसाइकलमा भएको अभौतिक मेकानिजम जब फेल हुन्छ र त्यसमा हामी सवार गर्दाखेरि हुने जुन दुर्घटनाबाट हुने क्षति जुन हुन्छ त्यो चाहिँ अथाह हुन्छ। यस्तै नै हो यो अभौतिक सम्पत्तिको कुरा। र हाम्रो अफिसमा पनि यो अभौतिक सम्पत्ति बौद्धिक सम्पत्तिसँग रिलेटेड चाहिँ नि अर्को पनि अफिस थियो, बौद्धिक सम्पत्तिसँग यो अघि मैले भने त्यो कुराहरू रिलेटेड चाहिँ यो centre for intellectual property Nepal प्राली भनेर चाहिँ एउटा अर्को अफिस थियो। त्यसमा चाहिँ नि हामीले यता कानुन पेसाको हिसाबले विगत 25 वर्षदेखिको पेसागत दस्तावेजहरू सबै नष्ट भएको छ। यता बौद्धिक सम्पत्तिको हिसाबले चाहिँ विगत 20 वर्षदेखिको करिब करिब चाहिँ सम्पूर्ण रेकर्डहरू, अध्ययन अनुसन्धानको दस्तावेजहरू सबै नष्ट भएको अवस्था छ। त्यसको अलावा दस्तावेजको कुरा नष्ट भएको कुरा त छँदैछ। त्यसपछि अब यो विभिन्न किताबहरू, अब हामी अध्ययन अनुसन्धान गर्ने व्यक्तिलाई, अध्ययन अध्यापन अध्ययन अनुसन्धान गर्ने व्यक्तिलाई चाहिँ नि पुस्तक भनेको प्राइमरी रिसोर्स हुन्छ। अनि त्यो रिसोर्स 25 वर्षदेखिको सङ्कलन सबै नष्ट भएको अवस्था छ। साथसाथै अब भौतिक रूपमा देखिने कुरामा चाहिँ यो फर्निचर, सरसामान, कम्प्युटर, प्रिन्टर जस्ता सामानहरू, भौतिक सामानहरू चाहिँ सामान्यतया हिसाब गर्दाखेरि 11 लाख जतिको, 10-11 लाख जतिको चाहिँ क्षति भएको अवस्था देखिएको छ।
अब तपाईँले भन्नुभयो भने जुन दस्तावेज, अभौतिक सम्पत्ति जुन चाहिँ पुरा नष्ट भएको छ, भौतिक त 10-11 लाखको कुरा भयो, त्यो चिज चाहिँ नष्ट भइसकेपछि अब त्यो फेरि ल्याउन सकिने अवस्था या कुनै कुनै ठाउँमा पनि दस्तावेजीकरण भएको तपाईँको मुद्दाको हकमा अदालतमा त्यहाँ कहीँ न कहीँ भएको होला, तपाईँले ल्याउनु सक्ने अवस्था त हुन्छ या ल्याउनै नसक्ने अवस्था हो, के हो?
यस्तो हुन्छ। यसमा पनि अब मुद्दा मामिलाको विषयमा कुरा गर्दाखेरि चाहिँ अब अहिले तत्काल अदालतमा विचाराधीन रहेको, प्रक्रियामा रहेको मुद्दा मामिलाको कागजातहरू चाहिँ सम्बन्धित अदालतबाट लिन मिल्छ, त्यो उपलब्ध गर्न सकिन्छ। त्यसमा पनि कतिपय डकुमेन्टहरू पक्षले मुद्दाको सिलसिलामा दिएको डकुमेन्टहरू, कागजातहरू, प्रमाणहरू हामीले मुद्दाको सिलसिलामा चाहिँ नि रेफरेन्सको लागि लिने हुन्छ, त्यो प्रमाणकै लागि पेस नगरिएका पनि हुन्छन्। त्यो डाइरेक्ट प्रमाण हुँदैनन्, इन्डाइरेक्ट हुन्छन् अथवा समय सापेक्ष पछि उपलब्ध भएकाहरू हुन्छन्। त्यस्ता डकुमेन्टहरू जुन अदालतसम्म पुगेका छैन, त्यस्तो डकुमेन्ट चाहिँ नि पुनः हामीले रिकभर गर्ने अथवा त्यो गर्ने भन्ने सम्भावना एकदमै न्यून हुन्छ, छैन त्यो। त्यसको अलावा अरू कुरा भनेको चाहिँ सेवाग्राहीहरूको जुन विभिन्न मुद्दासँग रिलेटेड इन्फर्मेसनहरू हुन्छ, अघि भने त्यो कागजको रूपमा भएको इन्फर्मेसनहरू जलेको विषय एउटा छ। अर्को चाहिँ के हो त भन्दाखेरि उहाँहरूको मुद्दाको सिलसिलामा हामीलाई प्रमाणको रूपमा अध्ययनको लागि उपलब्ध गराइएको कति कन्फिडेन्सियल इन्फर्मेसनहरू हुन्छ, विभिन्न भिडियोहरू, विभिन्न मेसेजहरू, उहाँहरूको व्यवहारमा भएका गतिविधिहरू, त्यो सम्पूर्ण कुराहरू हामीलाई एउटा पेसागत कन्फिडेन्सियलिटीको आधारमा, विश्वासमा, भरोसामा हामीलाई दिइराखेको हुन्छ। अनि त्यसमध्ये हामीले अध्ययन अनुसन्धान गरेर जति कुरा अदालतमा तत्काल पुर्याउनु पर्ने हुन्छ त्यति कुरा हामीले पुर्याएका हुन्छौँ। अदालतमा नपुर्याइएका, तत्काल नपुर्याइएका इन्फर्मेसनहरू अथवा मुद्दा गर्दा गर्दै बिचमा पक्षले उपलब्ध गराएका इन्फर्मेसनहरू, त्यो इन्फर्मेसनहरू चाहिँ कति इन्फर्मेसनहरू कम्प्युटरमा थिए, कति इन्फर्मेसनहरू यो सिडी पेन ड्राइभहरूमा थिए। अरूभन्दा पनि एउटा एकदमै घटलाग्दो कुरा चाहिँ मैले एउटा मेरो आफ्नो यो बौद्धिक सम्पत्ति कानुनमा स्पेसलाइजेसन गर्दाखेरि महात्मा गान्धी युनिभर्सिटी केरलामा पढ्दै गर्दाखेरि त्यहाँ मैले धेरै महत्त्वपूर्ण डकुमेन्टहरू चाहिँ त्यो फ्लोपी डिस्कहरूमा, सिडीहरूमा राखेर ल्याखेको थिएँ। त्यो फ्लोपी डिस्क भनेको त अहिलेको जेनेरेसनलाई थाहा पनि छैन। त्यो कुराहरू चाहिँ नि अब अन्त राख्न पनि भ्याएको थिएन, त्यो नष्ट भयो। जुन कुरा मैले फेरि रिभाइभ गर्न सकिँदैन। अब यो एउटा व्यक्तिगत मेरो आफ्नो इन्फर्मेसन नष्ट भएको कुरामा त्यसको क्षतिको असर मलाई मात्र पर्ने भयो। मलाई त्यसको अब भौतिक अभौतिक मनोवैज्ञानिक असर त्यसले आजसम्म पनि परिराखेको छ। अब अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामी एउटा पेसागत हिसाबले हाम्रो आफ्नो पेसागत दायित्व जुन छ त्यो पक्षको इन्फर्मेसनलाई कन्फिडेन्सियली गोप्य रूपमा एउटा सुरक्षित रूपमा राख्नुपर्ने दायित्व छ। त्यसबाट चाहिँ नि अब हामीले नचाहँदा नचाहँदै पनि जो प्रदर्शनकारीहरूले छेदविच्छेद गरेको, तोडफोड गरेको, लुटपाट गरेको कुरामा अब त्यो इन्फर्मेसनहरू चाहिँ नि लुटिएको अवस्था भयो भने त्यो चाहिँ धेरै ठुलो कानुनी प्रश्न पनि खडा हुन्छ। भोलि त्यो इन्फर्मेसन चाहिँ कतै पब्लिक भइदियो भने त्यसको प्रिकसन अथवा चाहिँ त्यसको असर कसलाई हुने, कसरी हुने, त्यो कुराहरू अर्कोतिर गम्भीर प्रश्न छ। अब त्यसको अलावा अरू इन्फर्मेसनहरू रिभाइभ गर्ने कुरा भनेको अघि तपाईँले भने कति इन्फर्मेसनहरू त फेरि रिकभर गर्ने, फेरि पुनर्स्थापित गर्ने, फेरि पुनः सङ्कलन गर्ने कुरा चाहिँ सम्भवै छैन। त्यो कुरा अपूरणीय क्षति भयो।
हजुर, तपाईँको रुमबाट आगलागीको एउटा कुरा भयो भने एउटा त कागजहरू फैलिरहेको पनि दृश्य हामीले देखेका थियौँ। तपाईँको रुमबाट चाहिँ तपाईँकै कोठाबाट तपाईँकै कागजहरू चाहिँ फालेको हो त?
त्यो अहिले सामाजिक सञ्जालमा देखिएको भिडियोमा जुन कागजहरू छरपष्ट बाटोमा फालिएको देखिएको छ, त्यो कागजहरू चाहिँ मेरो अफिसभन्दा दुई तला तल, एक तला तलको त्यो कुरियर अफिसको र एक तला दुई तला तलको स्टेसनरी, विशेष गरिकन चाहिँ नि कुरियर अफिसको कागजहरू चाहिँ धेरै फालिएको अवस्था थियो।
फालिएको छ। तपाईँको कोठाबाट फालिएको छैन
मेरो कोठाबाट चाहिँ नि अब मलाई जानकारी त्यति भएन। त्यहाँ भिडियोमा हेर्दाखेरि देखिएको कागज चाहिँ मेरो अफिसको कागज हो जस्तो लागेन। अब म जाँदाखेरि सबै जलाएर नष्ट गरिसकेको अवस्था थियो, मैले देखिनँ। तर फेरि तल जलिराखेको कागज हेर्दाखेरि चाहिँ मेरो अफिसको डकुमेन्टहरू पनि धेरै देखेँ। म घरबाट हेर्दाखेरि देखेको डकुमेन्ट चाहिँ तल कुरियर अफिसको डकुमेन्ट थियो, तर म त्यहाँ पुगिसकेपछि हेरेको डकुमेन्ट चाहिँ नि मेरो अफिसको डकुमेन्टहरू, मुद्दाको फाइलहरू समेत, किताबहरू समेत धेरै जलेको छ। त्यसमध्येमा मैले चाहिँ एउटा ब्ल्याक्स ल डिक्सनरी भनेर हाम्रो कानुनको सबैभन्दा पुरानो डिक्सनरी हुन्छ, त्यो ब्ल्याक्स ल डिक्सनरी एउटा चाहिँ जलेको अवस्थामा मैले तल भेटाएको थिएँ।
बाटोमा
त्यो बाटोमा चारैतिर जलेको, बिचमा बाँकी भएको त्यो एउटा चाहिँ मैले मेमोरीको रूपमा राख्छु भनेर घर लिएर गएको छु।
भन्दाखेरि तपाईँको कोठाबाट पनि फालिएको चाहिँ देखिएको छ,
कोठाबाट फालिएको पनि धेरै डकुमेन्टहरू तल जलेको अवस्थामा थियो।
अवस्था छ। अब तपाईँ जुन चाहिँ घटना भयो त्यो घटना भएको बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो र त्यो घटना भएको बेलामा भइसकेपछि त्यो कोठामा तपाईँको अफिसमा जाँदाखेरि तपाईँले के दृश्य देख्नुभयो, त्यो बेलामा तपाईँको मनमा कस्तो भाव आयो, तपाईँले के महसुस गर्नुभयो, यो पनि अलिकति बताइदिनुहोस् न।
त्यति बेला जति त्यो दिन म भक्तपुरमै थिएँ, यता म काठमाडौँ आएको थिइनँ। अनि भक्तपुरमै अब राजनीतिक प्रोग्राम तिनकुनेमा हुन्छ भन्यो। अब हाम्रो अफिस तपाईँले थाहा पाइसक्नुभयो, ठ्याक्कै त्यो प्रोग्राम भएकै ठाउँमा त्यो स्टेज बनाएकै अलिकति अगाडि थियो। त्यो भएपछि त्यहाँ काम गर्दै र त्यो दिन काम गर्ने माहौल नहुने भन्ने कुरा कन्फिडेन्ट भइसकेपछि ड्राफ्टिङको कुराहरू हुन्थ्यो, त्यो मुद्दाको तयारीको कामहरू चाहिँ घरमै बसेर गर्छु भनेर घरमा पनि स्टडी रुमहरू थियो। अनि त्यो भएकोले म त्यो दिन घरमै थिएँ। अनि अफिस चाहिँ नि यता हाम्रो अफिसको साथी एकजना अदालतको काम भएको कुराले आएको थियो। अनि उहाँले चाहिँ सुरुको दिनमा भन्दाखेरि चाहिँ त्यो 11 बजीतिर म उता अदालत गएको थिएँ भन्नुभएको रहेछ। मैले चाहिँ उहाँ चाहिँ 11 बजे अफिस आएर ताला बन्द गरेर गएको भनेको जस्तो बुझेँ मैले। यो पहिला पहिला बताएको कुरामा चाहिँ मैले त्यसरी पनि भनेँ। आखिरमा त्यो दिन हामी कोही पनि घरमा आएको छैन, अफिसमा आएको छैन रहेछ। उहाँले चाहिँ अरू बेला सधैँ ल्यापटप बोकेर आउने काठमाडौँ आउँदा, उहाँलाई पनि यो आन्दोलन सान्दोलनको कुराले अफिसमा बसेर काम गर्ने माहौल छैन जस्तो लागेर उहाँले पनि ल्यापटप नलिकन आउनुभएको रहेछ। अब ल्यापटप लिएर आउनु भएको भए त सुरुमा अफिस पसेर ल्यापटपको झोला अफिस राखेर अदालत जानु पर्थ्यो। त्यो दिन उहाँले अफिस आउँदाखेरि ल्यापटप नलिकन आउनुभएको भएर उहाँ पनि अफिसमा पस्नुभएको छैन भन्ने कुरा पछि मलाई भन्नुभयो। अनि त्यसको मतलब त्यो दिन अफिसमा हामी कोही पनि आएनौँ। अघिल्लो दिन ताला लागेको ताला चाहिँ त्यो यथावत नै थियो। अनि साथी चाहिँ नि यता काठमाडौँमा जो हुनुहुन्छ उहाँ चाहिँ काठमाडौँ जिल्ला अदालतमा काम सकाएपछि एउटा ललितपुरमा जानुभएको रहेछ काम विशेषले, त्यसपछि अफिस आउन पाउनु भएन। म चाहिँ काठमाडौँ भक्तपुरमा घरमै थिएँ। अनि तोडफोड भएको समाचार आयो दिउँसो। तोडफोड भएको समाचार आइसकेपछि अब सिसा तोडफोड भयो, सफा गर्नुपर्ने भयो, 2-3 दिनलाई काम हुने भयो भनेर चाहिँ नि कुरा गर्दै बसेका थियौँ। त्यतिकैमा अचानक त्यो फर्स्ट फ्लोरमा आगो लागेको भिडियो पनि आयो, त्यो फोटोहरू पनि सञ्जालमा आयो। त्यसपछि अलिकति झसङ्ग भएँ। अब त्यसपछि चाहिँ घरबाट निस्केँ, तिनकुनेमा अब केही गर्न सकिन्छ कि भनेर आएँ। आउँदाखेरि चाहिँ कोटेश्वरमै बन्द रहेछ, गाडीहरू यता पठाएन तिनकुनेमा। त्यसपछि गल्ली बाटोबाट तल आएँ। तल आउँदाखेरि अब तिनकुनेको पारीको बाटोको पछाडिको गल्लीसम्म आएँ, तर त्यहाँ चाहिँ त्यो टियर ग्यासको फिल भयो, आँखामा पिरो भएपछि त्यो हामी त्यता यता आउन सकेनौँ, अफिसतिर आउन सकेनौँ। उता कोरिडोरतिर खोला छेउतिर गयौँ। एकछिन त्यहाँ अर्को साथीलाई कुरेँ त्यहाँ जो पाटनमा जानुभएको थियो, अनि उहाँ पनि आउनु भएपछि करिब 4 बजीतिर हामी चाहिँ यता अफिसतिर जाने भनेर आयौँ। त्यसपछि त्यो तिनकुनेमा बाटो पारी आइसकेपछि अलिकति माहौल, अब केटी मान्छे उहाँहरू लेडिज मात्रै हुनुहुन्थ्यो, फेरि दुई तिनजना हुनुहुन्थ्यो। अनि लेडिज मान्छेलाई यता नलैजाउँ, म एक्लै एक्लै गएर हेरेर आउँछु भनेर उहाँलाई पारी राखेर म मात्रै एक्लै अफिसमा हेर्न भनेर आएँ। आउँदाखेरि त्यहाँ दमकल थियो। दमकलले चाहिँ नि त्यो भएको पानी सबै सकाएर आगो निभाउने कोसिस सकाएको थियो। त्यसपछि म माथि गएँ। माथि जाँदाखेरि त्यो मोबाइल यसो रेकर्ड गर्दै गएँ। माथि आफ्नो अफिस तलामा गइसकेपछि चाहिँ यसो हेरेको, अब यता ढोकातिरबाट हेरेँ, ढोका बिचमा अगाडि कोठामा आगो बलिरहेछ। यता झ्यालतिरबाट हेरेँ, झ्यालमुनि पनि आगो बलिरहेछ। अनि त्यो आगो बलिराखेपछि फेरि पूर्ण रूपमा आगो निभिसकेको छैन रहेछ। अनि त्यो भएपछि भित्र जाउँ कि भनेर ताला खोल्न खोजेको, त्यो आगो लागिराखेको देखेर भित्र जान सकिएन। अनि त्यहाँ 20-25 सेकेन्ड जतिको, 30 सेकेन्ड जतिको एउटा भिडियो खिचेँ। त्यतिन्जेल नै फेरि त्यो अलिकति धुवाले गाह्रो भएको जस्तो लागेर म धेरै बेर बसिनँ, फर्केँ। अनि फर्कँदाखेरि चाहिँ नि अब त्यो त्यति बेला त खासै केही सोच्नै सकिएन, त्यो जुन हिसाबले नष्ट भयो। मेरो आशा चाहिँ के हो भन्दाखेरि सामान्यतया कागजहरू जलेको होला, अनि यो घर्राको अलि भित्रभित्रको सामानहरू चाहिँ बचेको हुनुपर्छ भन्ने चाहिँ आशा थियो मनमा, त्यति चाहिँ आशा थियो। जल्न त धेरै जल्यो, अब जो डाइरेक्टली आगोले झट्ट टिप्दैन त्यस्तो चिजहरू डकुमेन्टहरू त जोगिएको होला कि भनेर आशा थियो, त्यो पनि सबै सिधेको देखेँ मैले। त्यसपछि मनमा खासै केही आएन, के भयो भन्ने कुरा खाली भयो, ब्ल्याङ्क भयो।
पुरै खाली भयो जस्तो। त्यो भिडियो तपाईँले खिच्नुभयो, त्यो बेला कति बजे खिच्नुभयो, त्यसमा के देखिएको छ त भिडियोमा?
त्यो सुरुमा त मैले हेरेको थिएन, पछि एउटा दुईवटा साथीहरूसँग यस्तै कुरा हुँदाखेरि म 4-5 बजीको बिचमा त्यहाँ गएको थिएँ भनेर भनेको थिएँ। पछि भिडियो हेरेँ, भिडियो हेर्दाखेरि चाहिँ त्यो भिडियो क्लिक चाहिँ 4 बजेर 13 मिनटमा भएर रहेछ। 4 बजेर 13 मिनटमा मैले त्यहाँ रेकर्ड गरेको रहेछु।
त्यो भिडियोमा के के तपाईँले चाहिँ पछि हेर्दाखेरि देख्नुभयो त?
त्यो भिडियोमा त्यति नै हो, त्यो मेरो बन्द अफिसको चाहिँ नि त्यो ढोकाबाट खिचेको एउटा आगो बल्दै गरेको एउटा क्लिप 8-10 सेकेन्डको। त्यसपछि उता त्यो झ्यालबाट जुन झ्यालमा फुटाएर भित्र गयो, त्यो झ्यालबाट हेर्दाखेरि तल चाहिँ अलिकति आगो बलिराखेको सबै जलिसकेको त्यति मात्रै।
तपाईँको कोठामा फेरि चाहिँ एकजना पत्रकारको रजकको चाहिँ आगोले पोलेर मृत्यु भएको कुरा आयो भन्दाखेरि यो कुरा तपाईँले पछि मात्र थाहा पाउनुभयो।
हजुर,
त्यो चाहिँ भिडियो खिच्दाखेरि त्यो समयसम्म तपाईँको कोठामा त्यस्तो पनि घटना भएको भन्ने कुरा थाहा थिएन।
मैले त अनुमानै गरिनँ त्यस्तो कुराको त, किन भन्दाखेरि ल फर्म हो, त्यहाँ खासै त्यस्तो अरू कुरा होला भनेर त मैले सोचिनँ। एवं मेरो ल फर्ममा मान्छे भित्र गएको होला भनेर मैले अनुमान पनि गरेको थिएन। यो चाहिँ तोडफोड भयो भन्ने कुरा पनि मैले पछि भित्रबाट तोडफोड भएको कुरा चाहिँ पछि थाहा पाएको मैले। जति बेला मैले भिडियो खिचेँ त्यो भिडियोमा ढोकातिरबाट खिचेकोमा पनि त्यो रजकजीको बडी याद भएन, त्यहाँ भिडियोमा त्यति देखिएन। अनि झ्यालतिरबाट खिचेकोमा पनि त्यति देखिएन। त्यो मैले त्यो भिडियोमा पनि छैन, मैले हेर्दाखेरि त्यति बेला मलाई पनि याद भएन।
अब त्यसपछिका घटनाक्रमबाट घटनाक्रम र त्योसँग सम्बन्धितको कुरा गर्दाखेरि सामाजिक सञ्जालमा भटाभट चाहिँ भिडियो आउन थाल्यो।
हजुर,
तपाईँको कोठामा आगो नलागिरहेको अवस्थामा पानी खन्याएर राष्ट्रवादीहरूले आगो निभाउँदैछ भन्ने देखाएको भिडियो, भित्र रजकजी चाहिँ मोबाइल चलाइ बसिराख्नु भएको पत्रकार, बाहिरबाट ताला लगाएको भिडियो र मानिसहरू चाहिँ त्यो अडियो बोल्दै बाहिर निस्किएका भिडियोहरू पनि हामीले देख्न सक्यौँ। यो देखिसकेपछि तपाईँलाई कस्तो लाग्यो, के भएको होला जस्तो लाग्यो तपाईँलाई?
त्यो मैले पनि हेरेँ त्यो घटना घटेको दिन राति, त्यसपछि भोलिपल्ट दिनभरि हामीले पनि हेऱ्यौँ त्यो कुरा। त्यो कुरा हेर्दै गएपछि मनमा झन् त्यो एउटा एक किसिमको अनौठो किसिमको क्वेसनहरू, प्रश्नहरू पनि उब्जिए। यो जब मान्छेहरूलाई एउटा धारमा एउटा सुरमा मान्छेहरूले केही गरेको हुन्छ भने कम्तीमा पनि त्यो लेभलको विध्वंसको काम चाहिँ गर्न नहुने थियो भन्ने कुराहरू थियो। अरूभन्दा पनि जसरी मान्छेहरूले भित्र पसेको भिडियो आयो त्यसमा चाहिँ नि हाम्रो रजकजी पनि जुन त्यो विध्वंस गर्ने तोडफोड गर्ने मान्छेहरूसँगै भित्र गएको देखेँ। त्यो कुरा नै मलाई उचित लागेन वास्तवमा। किन भन्दाखेरि कानुन व्यवसायीको कार्यालय भनेको एक किसिमले कन्फिडेन्सियल अफिस हो। त्यहाँ धेरै कुराहरू कन्फिडेन्सियल हुन्छन्। हामीले चाहिँ अफिसमा बसेको मान्छेलाई नै कति कुराहरू सबै सेयर नगर्ने कुराहरू पनि हुन्छन्। अफिस बाहिरको त अर्को कुरा हो, कति कुराहरू त्यस्तो हुन्छन्, क्लाइन्टको कुराहरू। त्यस्तो कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्ने अफिसमा ताला लगाइराखेको बन्द अफिसमा बदमासी गर्ने मान्छेहरू, तोडफोड गर्ने मान्छेहरूले तोडफोड गरेको अवस्थामा उहाँहरूसँगै भित्र जानु चाहिँ मलाई लाग्छ पत्रकारिताको त्यो त्यस्तो अनुमति दिन्छ जस्तो लाग्दैन मलाई। अब यदि रिपोर्टिङ नै गर्नुपर्ने अवस्था भयो, अरू उपाय छैन भने त अब केही होला, अथवा चाहिँ नि त्यस्तो जघन्य किसिमको अपराध भइराखेको छ भने पनि त्यो पनि होला। मान्छे मार्न लागेको, अब जघन्य हिसाबको अर्को अपराध हुन लागेको हो भने कसैको प्राइभेट स्पेस भन्न परेन रिपोर्टिङको लागि, बचाउनको लागि। या त बचाउनको लागि प्राइभेट स्पेस भन्नु पर्दैन, या त जघन्य अपराध भएको कुरालाई इन्फर्म गर्नको लागि प्राइभेट स्पेस भन्न पर्दैन। त्यति बेला त्यहाँ त्यस्तो थिएन, मात्र तोडफोड गर्ने मान्छेहरू भित्र गएको थियो। त्यो कुरालाई चाहिँ नि रजतजी भित्र जान नपर्ने अवस्था थियो, भित्र जानुभयो। त्यो चाहिँ उहाँले गर्नुभएको गल्ती थियो। अनि त्यो कुरा हुँदा हुँदै पनि अब उहाँ बाहिर जानुपर्ने कुरा, बाहिर आउनुपर्ने कुरा अरू सबै आए, उहाँ एकजना चाहिँ नि त्यतिकै त्यहाँ फसेर जल्नुभएको अवस्था छ। त्यसमा हामीले कसरी हेर्ने भन्ने कुरा चाहिँ अब हामीले पनि प्रत्यक्ष देखिएको विषय होइन। हामीले अघि तपाईँले भन्नुभयो जस्तो फोटो भिडियो बाहिर आयो, आइसकेपछि एनालाइसिस गर्दाखेरि चाहिँ स्वाभाविक मृत्यु भन्न चाहिँ मिलेन, त्यो हामी सबैले अनुमान गरेको विषय हो। तर अब भोलि अनुसन्धान गर्दाखेरि के आउँछ, परिणाम के आउँछ भन्ने कुरा चाहिँ अब कम्तीमा पनि मैले त मान्नै पर्छ। कानुनको विद्यार्थी भएको नाताले भोलि अनुसन्धान गर्दाखेरि अदालतले के निर्क्योल गर्छ त्यो कुरामा हामीले कानुनी प्रक्रियामा, न्यायिक प्रक्रियामा त्यसलाई स्वीकारेर अगाडि बढ्ने कुरा त छ। तर अहिलेको परिवेशमा नेपालमा चाहिँ म कानुन व्यवसायी भएकै नाताले पनि के चाहिँ भन्न सक्छु भन्दाखेरि नेपालमा अनुसन्धान निकायहरूले 100% अनुसन्धान गर्दैन, गर्नुपर्ने अनुसन्धान 100% गर्दैन, अनि अभियोजन पक्षले पनि 100% अभियोजन गर्दैन, गरिराखेको हामी पाउँदैनौँ। तपाईँलाई अहिले जानकारी दिउँ यही प्रोग्राम मार्फत एउटा मुद्दा त भर्खर अस्ति भक्तपुर जिल्ला अदालतमा हामीले दर्ता गर्ने कोसिस गऱ्यौँ। एउटा मुद्दामा चाहिँ एउटा पक्षले उजुरी दिएको, त्यो उजुरीमा चाहिँ नि उजुरीमा जे कुरा दाबी गरिएको छ त्यो विषयमा चाहिँ नि अनुसन्धान नै नगरिकन यो जसलाई जोगाउन सकिन्छ जोगाएर चाहिँ नि बदनियतपूर्वक अनुसन्धान गरेर अभियोजन गरेको एउटा फाइल मैले अध्ययनको क्रममा पाएँ। त्यसपछि त्यो मुद्दामा मैले चाहिँ नि हाम्रो अहिलेको फौजदारी कानुनको जुन मुलुकी अपराध संहिताको दफा 79 मा त्यो व्यवस्था छ, अनुसन्धान गर्ने अधिकारीले, अभियोजन गर्ने अधिकारीले यदि चाहिँ गलत मनसायले कसैलाई जोगाउने नियतले यदि अनुसन्धान गर्छ, अभियोजन गर्छ भने उहाँहरूलाई पनि सजाय हुने व्यवस्था त्यहाँ गरिएको छ। त्यो व्यवस्था अन्तर्गत हामीले उजुरी लिएर गयौँ। उजुरी लिएर जाँदाखेरि चाहिँ विविध बहाना, विविध कारणले दर्ता गर्नलाई दरपिट गरेर त्यो प्रक्रिया त्यसरी बसेको अवस्था छ। मतलब मैले के भन्न खोजेको भन्दाखेरि अहिलेको नेपालको हाम्रो कानुनी प्रणाली अलिकति पहिलाभन्दा बढी क्षय भएर गइराखेको अवस्था छ। अब यो परिवेशमा भन्नुपर्दाखेरि चाहिँ नि वास्तवमा यो कसरी जस्टिस पाउँछ भन्ने विषय चाहिँ विशेष गरिकन हाम्रो विषयमा सवालमा अब रजतजीको जीवन गएको सवाल छ, त्यो विषय त अब छुट्टै च्याप्टर, छुट्टै विषय नै भयो। त्यसमा त जति निन्दा गरे पनि, जति हामीले नराम्रो भयो भने पनि जीवनभन्दा ठुलो कुरा त अरू कुनै हुन सक्दैन। तर त्यो चाहिँ कस्तो भयो भन्दाखेरि हामी मानव भनेको स्वाभाविकैले एक किसिमले स्वार्थ हुन्छ। अब उहाँको जीवन त गयो, त्यसले चाहिँ उहाँको परिवारमा जुन अपूरणीय क्षति भएको छ त्यो बेहोर्ने कुरा उहाँको परिवारले छँदैछ। तर साथसाथै मलाई जुन क्षति पुगेको छ, मेरो कार्यालय, मेरो अफिस, मैले आफ्नो व्यवसाय गर्ने ठाउँ जुन नष्ट भएको छ, जलेको छ, तोडफोड भएको छ, इभन हामीले चिन्ता त्योभन्दा पनि अझ अर्को थरीको चिन्ता भनेको चाहिँ मेरो कार्यालयबाट कुनै कसैको कन्फिडेन्सियल इन्फर्मेसन पो चोरी भएको छ कि, अथवा चाहिँ अदालतमा पेस गर्नुपर्ने महत्त्वपूर्ण कागजातहरू पो चोरी भएर लुटेर लगेको अवस्था छ कि, त्यो इन्फर्मेसनहरूको चाहिँ भोलि मिसयुज पो हुने हो कि भन्ने कुराको चाहिँ त्यो छुट्टै फेरि अर्को डर छ। त्यसले छुट्टै हामीलाई मानसिक रूपमा तनाव, मानसिक रूपमा जुन क्षति पुगेको छ त्यो कुरा एकातिर छ। फेरि यस्तो हुँदाखेरि चाहिँ नि अब जुन हिसाबले हामीले यो भिडियोको कुरा गर्छौँ, भिडियो चाहिँ भिडियोले यो सबै कुराहरू सोच्न बाध्य तुल्याएको छ भन्न खोजेको मैले चाहिँ। अब यो भिडियो फेरि तपाईँले अघि भन्नुभएको भिडियो दुई तिनवटा भिडियो एनालाइसिस गरेर हामीले हेऱ्यौँ भने सबैभन्दा मलाई मनमा चाहिँ प्रतिप्रश्न गर्ने भिडियो भनेको त्यही अघि तपाईँले भन्नुभएको त्यो आगो नबलेको ठाउँमा खानेपानीको जारको पानी खन्याएर हामी राष्ट्रवादी युवाहरूले चाहिँ नि आगो निभाएका छौँ भनेर त्यो जुन नौटङ्की भिडियो बनाएको छ त्यो चाहिँ घोर भर्त्सना छ। त्यो उहाँहरूले जुन घटना थियो तिनकुनेमा हाम्रो अफिसमा घटेको छ त्यति बेला जस्तो भिडियो बनायो त्यो जस्तो भद्दा मजाक, दुनियाँमा अरू हुन सक्दैन। त्यो कसरी भद्दा मजाक भयो भन्दाखेरि आगो नलागेको ठाउँमा त्यसरी मजाक गर्यो, अनि त्यसको दुई तला मुनि आगो जलिसकेको थियो, उहाँ त्यो मान्छेहरू तल झर्दाखेरि त्यो लेडिज र जेन्ट्स दुईजना जो तल आएको थियो उनीहरू तल झर्दाखेरि आगो बलिसकेको रहेछ त। अनि बलिसकेको आगो निभाउने ठाउँमा उहाँहरूले एक रति प्रयास गरेको देखाएन, अनि नबलेको ठाउँमा चाहिँ नि गरेको भनेर देखायो। त्यो आगो बलेको ठाउँमा उहाँहरूले तत्काल कोसिस गरेको भए चाहिँ त्यो घरमा त्यो भिडियोकै आधारमा चाहिँ 4-5 जना मान्छे थिए। त्यो भिडियोको आधारमा त्यो तोडफोड गरेर लुटपाट मचाएर आगो लगाएर गइसकेको भिडियो मास कतिजना थिए भन्ने कुरा हामीलाई सवाल भएन। तर हामीले देखेको कुरामा यो पछाडिको दुई तिनवटा भिडियोमा हेर्दाखेरि कम्तीमा पनि 4-5 जना मान्छे त त्यहाँ थिए भन्ने कुरा देखिएको छ। त्यो 4-5 जना मान्छेले कोसिस गर्दाखेरि त्यो तल बलेको आगो निभ्न सक्ने अवस्थामा थियो, कन्ट्रोल नियन्त्रण गर्न सक्ने अवस्थामा थियो, त्यो गरिएन। नगरिकन चाहिँ बाहिर गएर त्यही व्यक्तिहरूले चाहिँ नि फेरि लाइभ गरेको भन्दै नचाहिने विषयहरूमा, मतलब हेर्दाखेरि चाहिने तर नौटङ्की त्यस्तो भिडियोहरू बनाएको अवस्था पनि आयो। भनेपछि त्यो राष्ट्रवादी भन्ने व्यक्तिहरू दुईजनाको त त्यो त अति अति यसलाई चाहिँ कन्डेम गर्नुपर्ने, त्यो कन्डेम गरेर त्यसलाई चाहिँ निन्दा गरेर सकिँदैन। अब अर्को भिडियोहरू जुन छ त्यो त्यही दुईजना मान्छे तल झर्दै गर्दाखेरि देखिएको मोबाइलले खिच्दै गरेको भिडियो, त्यो मोबाइलले खिचेको व्यक्ति को हो भन्ने कुरा चाहिँ अब अनुसन्धान गर्दा पत्ता लागिन्छ होला। अब त्यो चाहिँ कसरी भन्ने कुरा के उहाँले खिच्दासम्म त सबै ठिकै थियो, अनि अर्को भिडियोमा त्यही नै टाइममा त्यो रजकजी चाहिँ मोबाइल चलाएर बसेको देखिया छ भनेपछि अब त्यो रजकजी मोबाइल चलाएर बसेको अवस्थामा बाहिर जान नसक्ने भन्ने अवस्था थिएन। दुई तला तल आगो लगाइसकेको अवस्था थियो। त्यसको मतलब त्यहाँ धुवामाथि पक्कै पनि आएको हुन्छ। अलि अलि हामीले चाहिँ माइक्रो लेभलमा हेऱ्यो भने त्यो मोबाइल चलाइराखेको भिडियोमा नै धुवाँ अलिकति छ कि छ कि जस्तो लाग्छ। त्यो रुममा तपाईँले एकचोटि हेर्नु होला, मैले तपाईँलाई रिक्वेस्ट गरेँ, त्यो जुन रजतजीले मोबाइल चलाइराखेको भिडियो छ त्यो रजतजीलाई फोकस गरेर क्याप्चर गर्दै गर्दाखेरि त्यहाँ धुवाँको अवशेषहरू आइसकेको देखिया छ। मलाई त्यस्तो लाग्यो, त्यो हो होइन चाहिँ कन्फर्म छैन म पनि, मतलब जे जस्तो भए पनि आगो तल लागेको थियो, त्यो मान्छेहरूले चाहेको भए चाहिँ एक तला माथि आएर रजतजीलाई तल आगो लागिसक्यो तपाईँ निस्कनुहोस् भन्न सक्ने अवस्था थियो। त्यति भन्दाखेरि उहाँ निस्कन सक्ने अवस्था थियो, त्यो भएन, त्यो विडम्बना भयो।
तपाईँको कोठामा चाबी लगाइरहेको देखिन्छ र अर्को ठाउँबाट फोरेर गएको चाहिँ देखिन्छ, झ्याल फोरेर। भन्दाखेरि जुन ठाउँमा रजकजीको चाहिँ निधन भएको छ, उसको जलेको अवस्था छ, त्यो ठाउँभन्दा त्यो चाहिँ तपाईँको झ्याल कतिको टाढा थियो, त्यहाँ आउनुको लागि त्यो कतिको चाहिँ डिस्टेन्समा थियो, कति हाइटमा थियो, के थियो, उसले यदि आफूले त्यहाँ चाहिँ आफूलाई समस्या आएको भनेर चाहिँ त्यहाँबाट आउन सक्ने अवस्था थियो कि थिएन, के थियो त, त्यो अलिकति चित्रण गरिदिनुहोस् न।
अब आगो लाग्नुभन्दा अगाडि त्यो कोठाको अवस्था भनेको त्यो जुन झ्याल तोडेर फोडेर भित्र गयो, त्यो झ्यालको भित्र ठुलो दराज दुईटा थियो, त्यो दुईटा दराज ढालेर त्यो दराजमा टेकेर भित्र गएको हामीले देखेका छौँ। त्यो दराजबाट त्यो झ्यालको हाइट भनेको दुई फिट, बढीमा 2 फिट होला, अनि त्यो दराजको हाइट भनेको पनि 1.5-2 फिटै हुन्छ। दराजको चौडाइ त हो त्यो 1.5 फिट 2 फिटभन्दा बढी 2 फिट होला त्यो दराजको चौडाइ। भन्दाखेरि 2 फिट जमिनबाट माथि दराजमा, 2 फिट 2.5 फिट दराजबाट माथि झ्यालमा। अनि रजतजी जहाँ उहाँको लास परेको छ त्यो ठाउँबाट त्यो दराजसम्मको दूरी भनेको त्यो 1 फिट 2 फिटमा दराज हो, 2 फिटमा दराज हो भन्दाखेरि हातले दराज भ्याउँछ। मतलब मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि उहाँलाई शरीरको चाहिँ नि कमरमुनिको भाग चाहिँ नि बेकामै मान्छे थियो भने, मतलब मैले यहाँ भने कमरमुनिको भाग नचल्ने मान्छे थियो भने पनि, कमर माथिको भाग चल्ने मान्छे थियो भने पनि त्यहाँ चाहिँ नि आगोले मान्छे मर्नुपर्ने अवस्था थिएन, बाहिर निस्किने अवस्था थियो।
बाहिर निस्कने अवस्था थियो। यसको अर्थ चाहिँ केही न केही भएको शङ्का गर्न सकिनेछ।
त्यसमा शङ्का गर्नलाई एकदमै ठाउँ छ, त्यो निष्फिक्री शङ्का गर्न सकिन्छ।
अब तपाईँको कार्यालयमा जुन ढङ्गको आगो लागि भयो, त्यो घरमा आगो लागि भयो, तपाईँको पनि ठुलै क्षति भयो। तपाईँलाई के लाग्छ, तपाईँको कार्यालय नै खोजी खोजी त्यस्तो भएको हो जस्तो लाग्छ, या घरमा तल माथि तलैदेखि आगो लाउने क्रममा तपाईँको पनि आगो लागेको भन्ने अनुमान गर्न सकिन्छ? के तपाईँलाई कस्तो लाग्छ?
अब मलाई त्यस्तो चाहिँ मेरो शङ्का छैन कोही क्लाइन्टप्रति अथवा चाहिँ अब क्लाइन्टको अपोजिट पार्टीप्रति। हामीले कानुन व्यवसायको क्रममा कोही व्यक्ति रिसमा अथवा चाहिँ केही चित्त दुखेर अफिसलाई व्यक्तिगत रूपमा निशाना बनाएर ध्वस्त गरेको अथवा क्षति पुर्याएको होला भन्ने मलाई चाहिँ त्यस्तो बुझाइ चाहिँ अनुमान चाहिँ मेरो छैन। म विश्वस्त पनि छु, यो 25 वर्षको दौरानमा त्यस्तो अवस्था आएको छैन। अब जहाँसम्म यो आगलागीको कुरा छ, आगलागी त तल फर्स्ट फ्लोरमा लागेको हो, सुरुमा फर्स्ट फ्लोरमा आगलागी भएर माथि आगो सल्किएको अवस्था हो।
त्यसको त्यो कारणले गर्दाखेरि अब तोडफोडको चाहिँ विषय अब धेरै कुराहरू बाहिर आएको छ यो भिडियोहरूमा। कसै कसैले त अब हाम्रो माओवादी नेताको सालीको घर भन्दै यो चाहिँ के भन्छ त्यो बर्खमान पुनको हो कि कसको हो, उसको सालीको घर भन्दै तोडफोड गरेको भन्ने कुरा सुनेको छु। कसै कसैले चाहिँ नि त्यो घरको माथि छतबाट टियर ग्यास हानेकोले अथवा गोली हानेकोले तोडफोड गरेको भन्ने सुनेको छु। अब भनाइहरू धेरै हुन्छन्, मासमा कसले के भन्छ अनि मासलाई चाहिँ नि त्यो मिसलिड गर्नलाई कसले के गर्छ के भन्छ भन्ने कुरा त्यो धेरै पृथक कुरा हो, त्यो जे पनि हुनसक्छ। तर व्यक्तिगत रूपमा केही थिएन। व्यक्तिगत रूपमा त हाम्रो यो को आयो भन्ने कुरा पनि थाहा छैन। तपाईँले देखिराख्नु भएको छ अहिले सामाजिक सञ्जालमा, त्यो दिन त मूल गेटै बन्द रहेछ। हुन त त्यो सेकेन्ड फ्लोरमा बसेको कुरियरको साथीहरूले भन्नुभएको थियो, उहाँहरूले चाहिँ तल गेट बन्द गरेरै बसेका थियौँ भनेर। मूल गेट बन्द थियो, माथि छतमा जाने बाटो बन्द थियो, मेरो अफिस बन्द थियो, फर्स्ट फ्लोरको अफिस बन्द थियो, हेर्नुहोस् न सबै बन्द थियो। एउटै खुल्ला भनेको त्यो कुरियरको साथीहरू बसेको हो। उहाँहरू पनि अब बाहिरको काम गर्नलाई होइन कि अब कुरियरको आन्तरिक कामहरू हुन्छ, त्यो गर्नलाई बसेको अवस्था। अब नितान्त बन्द भएको घरमा, बन्द भएको अफिसमा प्रदर्शनकारीहरूले चाहिँ नि एउटा अपराधिक कार्य गरेको अवस्था, विध्वंसकारी कार्य गरेको अवस्था छ। अब त्यो कारणले गर्दाखेरि हुल हुज्जतमा मासमा मिसलिड गरेको, जो मिसलिड कसले गर्यो त भन्दाखेरि फेरि आयोजकले गरे हो। मास चाहिँ नि आफै अनकन्ट्रोल भएर आफै चाहिँ नि उत्तेजनामा आएर मासले अचानक दुर्घटना घटाउनु र आयोजक स्वयंले नै त्यो कार्यक्रममा उपस्थित मान्छेहरूलाई चाहिँ नि उत्तेजित पारेर भड्काएर अराजक कार्यमा निम्त्याउनु अनि अराजक कार्यमा इन्भल्भ गराउनु, त्यो कुरा फरक कुरा हो। यो तिनकुनेको घटना जुन हाम्रो घरमा क्षति भएको घटना, त्यो चाहिँ वास्तवमा भिडमा चाहिँ नि स्वतस्फूर्त रूपमा अनियन्त्रित भएर भएको नभइकन आयोजकले उक्साएको कारणले गर्दाखेरि, आयोजकले उस्काएर त्यसको परिणामको रूपमा त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि यो नितान्त सुनियोजित रूपमा गरिएको हो भन्ने कुरामा चाहिँ म चाहिँ कन्भिन्स छु, मलाई दुविधा छैन।
भन्दाखेरि आयोजकको सुनियोजित ढङ्गबाट चाहिँ यो घटना भयो, आगलागी भयो, तपाईँको कार्यालयको क्षति भयो र जुन चाहिँ घटना नहुनु पर्ने भयो भनिरहँदाखेरि के त्यो बेलामा राज्य पक्षको त्यस्तो व्यक्तिगत सम्पत्तिमा तोडफोड गरिरहेको अवस्थामा त्यो नियन्त्रण गर्ने, त्यो चाहिँ तपाईँको सुरक्षा दिने र समयमै त्यो चाहिँ आगो निभाउने लगायतका काम पनि राज्य पक्षको पनि थियो होला नि त। कमजोरी त राज्य पक्षको पनि छैन र?
यस्तो यो राज्य पक्षको कमजोरी भन्ने कुरामा त त्यो त स्वाभाविक रूपमा हुन्छ। यो कस्तो हो भन्दाखेरि हामी एउटा उखान सुन्छौँ नि, यो पुलिसको भन्दा चोरको बुद्धि एउटा बढी हुन्छ भनेर, चोर चाहिँ पुलिसभन्दा एक पाइला अगाडि हुन्छ भन्ने यस्तो उखान हामी सुन्छौँ। यो पनि घरिघरि हामीले त्यसरी बुझ्नुपर्छ। बदमासी गर्ने मान्छेहरूले बदमासी गर्नबाट रोक्न प्रहरीले सक्दैन। अहिले यो कोठामा मैले तपाईँप्रति बदमासी गर्न चाहेँ भने तपाईँले रोक्न सक्नुहुन्न, अथवा तपाईँले मप्रति बदमासी गर्न चाहनुहुन्छ भने तपाईँले मलाई रोक्न सक्नुहुन्न। यो एउटा स्वाभाविक कुरालाई हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि थाहा हुँदैन नि, बदमासी नै गर्नको लागि आएको होला भनेर त सोचेको नहोला नि त। अब शान्तिपूर्ण आन्दोलन भनेका थिए आयोजकले, भनेपछि मलाई चाहिँ के लाग्यो भन्दाखेरि राज्य पक्षबाट हामीले यसो भिडियो हेर्दाखेरि हामीले बुझ्न सक्छौँ राज्य पक्षको सेक्युरिटीको कन्सन्ट्रेसन भनेको चाहिँ त्यो खोलापारी बानेश्वरतर्फ चाहिँ नि तिनकुनेबाट त्यो आन्दोलनकारीहरूलाई पस्नबाट जानबाट रोक्ने प्राइमरी सेक्युरिटीको कन्सर्न भनेको त्यति भयो। तपाईँ हामी सबैलाई थाहा छ यो कुरा। यो कुरा थाहा पाउँदा पाउँदै हामी अहिले जुन प्रश्न हामीले उब्जाएका छौँ, यो प्रश्न नै अब हामीले कसरी लिने भन्ने कुरा हो। राज्यको त्यो दिनको तिनकुने एरियाको सुरक्षा संयन्त्रको कन्सन्ट्रेसन भनेको यो पुलबाट पारी बानेश्वर तिनकुनेबाट बानेश्वरतर्फ आन्दोलनकर्ताहरूलाई जानबाट रोक्ने भन्ने नै यो त्यो दिनको तयारी हो। त्यो बाहेक अरू भनेको चाहिँ सामान्यतया केही भयो भने सुरक्षाको लागि भनेर पक्कै पनि गरेको हुन्छ। अब राज्यपक्षको कुरा चाहिँ नि बाहिरको विषयमा मैले अहिले पछाडि यो सामाजिक सञ्जालमा देखिएको भिडियोहरू, न्युजहरू, समाचारहरू हेर्दाखेरि अब बाहिर चाहिँ नि सरकार पक्षबाट धेरै ठुलो अनावश्यक तहबाट चाहिँ नि हात हतियार प्रयोग भएको अवस्था चाहिँ देखिएको छ। त्यो पनि हामीले थाहा पायौँ। अब कसै कसैको भनाइ चाहिँ के छ भन्दाखेरि त्यो अनावश्यक रूपमा बाहिर दमन भएको कारणले त्यसको रिस पोखिएर हाम्रो घरमा आगो लगायो भन्ने पनि छ। तर त्यति मात्र चाहिँ नि सीमित होइन, त्यति मात्र चाहिँ नि त्यति कुराले चाहिँ नि जस्टिफाई गर्न मिल्दैन। किन भन्दाखेरि हाम्रो घर तोडफोड भएको बेलामा बाहिर त्यो लेभलको हतियार प्रयोग भइसकेको अवस्था थिएन। असुर ग्यास एउटा दुईवटा प्रयोग भएको अवस्था चाहिँ थियो। त्यो असुर ग्यास पनि कसरी प्रयोग भयो त्यो हामीलाई थाहा भएको विषय त होइन। तर पनि एउटा कुरा के भन्दाखेरि आन्दोलनकारीले, सुरक्षाकर्मीले जहिले पनि यस्तो कार्यक्रम हुँदाखेरि, यस्तो अवस्था हुँदाखेरि कम्तीमा पनि हाम्रो अफिस, हाम्रो घर जसरी निजी स्पेसलाई उपयोग गर्न हुँदैन। यदि उपयोग गरिएको भए त्यो हामीलाई जानकारी छैन। अब यो हाम्रो घरको छतमा बसेर चाहिँ नि गोली हानियो अथवा चाहिँ नि असुर ग्यास प्रयोग गर्यो भनेको छ। मेरो आफ्नो अध्ययन, मेरो आफ्नो जानकारी अनुसार हाम्रो घरमा, हाम्रो अफिस भएको घरमा त्यो सम्भव छैन। माथि जाने बाटो थिएन, तल गेट बन्द थियो भनेपछि कहाँबाट जाने, कसरी जाने? कोही मान्छे हिजोदेखि गएर रातिदेखि गएर ढुकेर बसेको थियो भन्नुहुन्छ भने अझ कहाँबाट जान्छ, फर्केर कहाँ जान्छ? अनि तपाईँले देख्नुभयो होला भिडियोमा त्यो फर्केको मान्छे भनेर जुन देखाएको छ, दुईजना मान्छे भर्याङबाट झरेको भनेर देखाएको छ, त्यो चाहिँ हाम्रो आगलागी भएको बिल्डिङ भवन होइन, त्यो छेउको छिमेकीको भवन हो त्यो। अब त्यो छिमेकीको भवनबाट आउने, छिमेकीको भवनबाट जाने मान्छे चाहिँ नि प्रहरी हो कि होइन भन्ने विषयमा हामीलाई जानकारी छैन। तर त्यही भवनको मान्छेले भनेको अनुसार उहाँहरू प्रहरी होइन। अब त्यो दिन त्यहाँ प्रहरी गएको थिएन त्यो भवनमा भन्ने कुरा त त्यो छिमेकीको भवनको त्यहाँ अफिस राख्ने साथीले पनि भनिसक्नु भएको अवस्था छ।
अब अन्तमा अब तपाईँ के गर्नुहुन्छ? यो क्षति जुन भएको छ तपाईँको, त्यो क्षतिपूर्तिको लागि, त्यो पुनर्व्यवस्थापनको लागि तपाईँ एकजना कानुन व्यवसायी भएको नाताले मुद्दाको प्रक्रियाबाट जानुपर्ने हो कि के हो? चुप लाएर बसेर पनि क्षतिपूर्ति पाइन्छ, सबै हुन्छ कि? तपाईँले के सोच्नु भएको छ, के पहल गर्नुभएको छ?
यो चाहिँ गहन विषय हो। यसमा चाहिँ नि मैले दुई तिनवटा परिस्थिति पर्सपेक्टिभबाट मैले हेरेको छु। एउटा विषय भनेको अघि मैले भने यो आन्दोलनकारीहरूको, प्रदर्शनकारीहरूको नितान्त उहाँहरूको आफ्नो सुनियोजित एक्सन, सुनियोजित कार्यबाट हुन गएको क्षति हो, यसमा विवाद छैन। अब कसैले भड्काएर अथवा राज्य पक्षबाट चाहिँ बाहिर बाटोमा चाहिँ टियर ग्यास हानेको कारणले बाटोमा सुरक्षाकर्मीले टियर ग्यास हान्यो अथवा कार्यक्रम हुँदै गरेको ठाउँमा सुरक्षाकर्मीले टियर ग्यास हान्यो भन्ने कारणले मेरो अफिसको दोष त छैन, मेरो दोष त छैन, मेरो सेवाग्राहीको पनि दोष छैन, अथवा चाहिँ मेरो घरको घरबेटीको पनि दोष छैन भनेपछि त्यो बिना दोषको प्राइभेट स्पेसमा क्षति पाउनुपर्छ, क्षति पुग्नुपर्छ भन्ने कुरा त हुँदै भएन। त्यो कारणले गर्दाखेरि त्यो कुरा चाहिँ नि आपराधिक गतिविधि नै हो, त्यो विध्वंसात्मक कार्य हो, आपराधिक गतिविधि हो। त्यो चाहिँ प्रचलित कानुनले त्यसलाई अपराध नै मान्छ। त्यो भएको कारणले गर्दाखेरि आयोजकको तर्फबाट मलाई परेको क्षति चाहिँ नि अघि भने यो एउटा भौतिक क्षति छ, जुन क्षति हामीले चाहिँ नि मौद्रिक रूपमा मूल्याङ्कन गर्न सकिन्छ। अर्को भौतिक क्षति छ, सामान, इन्फर्मेसन, दस्तावेज नष्ट भएको छ, जुन मौद्रिक रूपमा त्यसलाई चाहिँ नि कति भन्ने कुरा हामीले तौल्न सकिँदैन, मापन गर्न सकिँदैन। अर्को तेस्रो कुरा मलाई र मेरो सेवाग्राहीहरूलाई चाहिँ एउटा जुन मनोवैज्ञानिक असर परेको छ, मनोवैज्ञानिक क्षति परेको छ, त्यसको क्षतिपूर्तिको कुरा पनि छ।
यो यावत कुराहरूमा चाहिँ कस्तो भन्दाखेरि यसको क्षति चाहिँ नि आयोजकले बेहोर्नुपर्छ, मेरो भनाइ त्यति हो। आयोजकले चाहिँ नि यदि यो आयोजकले आफ्नो प्रोग्राम, आफ्नो कार्यक्रमलाई राजनीतिक कार्यक्रम हो भनेर भन्नुहुन्छ भने उहाँहरूले कम्तीमा त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ। हाम्रो कारणले गर्दाखेरि तपाईँको क्षति भयो, त्यसको लागि चाहिँ हामी जिम्मेवारी लिन्छौँ, नैतिक जिम्मेवारी लिन्छौँ, हामी चाहिँ यसमा शर्मिन्दा छौँ। अबको कार्यक्रममा चाहिँ हामी यस्तो हुनुबाट हामी सतर्क हुन्छौँ, हामी यस्तो हुनुबाट रोक्छौँ, हुन दिँदैनौँ भन्ने किसिमको एउटा समसामयिक जिम्मेवारी त उहाँहरूले लिनै पर्छ। तर विडम्बना के हो भन्दाखेरि अहिलेसम्म लिएको छैन, अहिलेसम्म लिएको छैन। अनि अर्को कुरा भनेको चाहिँ त्यति मात्र होइन, उहाँहरूले चाहिँ नि त्यो आर्थिक क्षति भएको कुरालाई कम्तीमा उहाँहरूले चाहिँ क्षतिपूर्ति ल हामीले यति गऱ्यौँ भनेर दिनु पर्थ्यो, यदि उहाँहरू इमान्दार हो भने। उहाँहरूले जुन राज्यमा, जुन राज्य आतङ्क, जुन राज्यमा भ्रष्टाचार बेथिति छ भनेर चाहिँ उहाँहरूले आन्दोलन गर्नु खोज्नु भएको छ। अब बेथिति भ्रष्टाचारको आन्दोलन भनेको फेरि त्योभन्दा ठुलो बदमासी, त्योभन्दा ठुलो लुटपाट, त्योभन्दा ठुलो चाहिँ विध्वंसात्मक एक्टिभिटिज त्यसले गर्ने होला र? त्यो त पक्कै होइन। त्यसले त्योभन्दा पहिलाको भन्दा न्यून होला नि त। त्यसको लागि उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि आफूले उदाहरण देखाउनु पर्यो, त्यो क्षतिपूर्ति हामीलाई दिनु पर्यो आयोजकले। त्यसले के गर्छ भन्दाखेरि उहाँहरूको आन्दोलनलाई शोभा बढाउँछ, वास्तवमा उहाँहरूको आन्दोलनलाई टेवा पुर्याउँछ, उहाँहरूको आन्दोलनलाई बल पुर्याउँछ, अनि उहाँहरूको नैतिक बल उँचो हुन्छ। त्यसपछि पो पब्लिकले चाहिँ उहाँहरूलाई विश्वास गर्छ, भरोसा गर्छ। अनि अर्को कुरा के हो त भन्दाखेरि भोलि उहाँको अर्को आन्दोलन पनि होला र एकछिनको लागि अर्को आन्दोलन हुँदाखेरि उहाँहरूको रोडम्याप तयार हुन्छ नि त, यस्तो चाहिँ हुनु हुँदैन भन्ने कुरा। अब होइन, अब विध्वंस नै गरेर मात्र आन्दोलनलाई चाहिँ नि भिजिबल बनाउने हो भन्ने कुरामा जाने हो भने हिजो चाहिँ नि सशस्त्र द्वन्द्वमा जसले विरोध गर्यो त्यो र यो अस्तिको चाहिँ नि शुक्रबारको इभेन्टलाई कसरी दाँच्ने हामीले, के फरक पर्यो र? त्यो कारणले गर्दाखेरि हिजोको गलत छ भन्ने मान्छेले आज राम्रो नगरिकन त हिजोको गलत भएको कुरालाई त विरोध गर्ने त नैतिक आधारै छैन नि। त्यो कारणले गर्दाखेरि उहाँहरूले जिम्मेवारी लिनुपर्छ। त्यो गर्दाखेरि भोलि अर्को प्रोग्राम हुँदाखेरि अर्को त्यस्तै खालको आन्दोलन उहाँहरूले गर्न चाहनुभयो भने त्यति बेला आन्दोलनमा सहभागी व्यक्तिहरूले पनि संयमता अपनाउनु पर्ने बाध्यता हुन्छ र विध्वंसात्मक कार्यमा सहभागी हुने कुरामा न्यूनता आउँछ, घट्छ। अथवा दोस्रो व्यक्ति तेस्रो व्यक्ति घुसपेट भएर यदि त्यस्तो हुन्छ भने पनि त्यसमा चाहिँ नियन्त्रण गर्ने मेकानिजम पनि आन्दोलनकारी पक्षले चाहिँ बनाउनुपर्छ। एउटा त्यो छ भने अर्कोतिर चाहिँ राज्यले पनि वास्तवमा जे जस्तो भए पनि यदि भिडले विध्वंसात्मक कार्य गर्छ भने त्यसलाई नियन्त्रण गर्ने र सुरक्षा दिने दायित्व राज्यको हो, त्यसमा विवाद छैन। तर राज्य संयन्त्रलाई त्यो बेला सुरक्षा दिनबाट पनि त रोक्यो नि त। वास्तवमा भन्ने हो भने क्षतिलाई न्यूनीकरण गर्नको कोसिस गर्दाखेरि त्यो कोसिसलाई पनि त फेरि आन्दोलनकारीहरूले नै रोकेको हो नि त। दमकल त आएको थियो त, दमकल आएको थियो, आएको दमकललाई आगो निभाउन नदिएको त फेरि आन्दोलनकारीहरूले नै त हो त। त्यति भइसकेपछि हामीले त आन्दोलनकारीलाई दोष दिने भन्दा त अरू विषय दोस्रो त रहन सक्दैन। तर नैतिक जिम्मेवारी फेरि अर्को पक्षबाट हेर्दाखेरि चाहिने जति सेक्युरिटी अथवा चाहिँ सुरक्षाको प्रबन्ध राज्यले गर्न नसकेको हुँदाखेरि राज्यले पनि यसको जिम्मेवारी लिनुपर्छ।
तर अहिलेसम्म नलिएको अवस्थामा तपाईँ कानुन व्यवसायको हिसाबले के मुद्दामा जानुपर्ने अवस्था आउन सक्छ?
अब हामी केही दिन कुरेका छौँ। यो विषयलाई चाहिँ नि मैले अघि राख्न खोजेको थिएँ। यो विषयलाई मैले व्यक्तिगत रूपमा लिएको छुइनँ। यो राजकुमार सुवालको व्यक्तिगत सम्पत्ति नष्ट भएको भनेर मात्रै मैले लिएको छुइनँ। मेरो व्यक्तिगत सम्पत्ति नष्ट भएको त छ, तर मेरो चाहिँ कानुन व्यवसायीको कार्यालय नष्ट भएको छ। कानुन व्यवसायीको कार्यालय नष्ट हुनु भनेको समग्र कानुन व्यवसायीहरूलाई नै परेको चोट हो यो। त्यो कुरा सबै साथीहरूले पनि व्यक्त गरिराख्नु भएको छ। त्यो हिसाबले चाहिँ नि हाम्रो नेपाल बार एसोसिएसनले चाहिँ नि संस्थागत रूपमा यो विषयलाई ओन गरेर अगाडि बढ्नुपर्ने भन्ने कुरा छलफल भइराखेको छ। त्यो कुरा मलाई विश्वास छ, नेपाल बार एसोसिएसनले यो विषयवस्तुलाई चाहिँ यो घटनालाई संस्थागत रूपमा ओन गरेर अगाडि कानुनी प्रक्रियामा क्षतिपूर्ति लगायतको विषयमा चाहिँ जान्छ भन्ने विश्वास छ। यदि उहाँहरू जानु भएन, त्यस्तो प्रक्रियामा जानु भएन भने हामी केही दिन म कुर्छु, अझै केही दिन कुरेर अन्तिम निर्णय म कुरिराखेको छु। त्यो कुराको कन्क्लुड भइसकेपछि चाहिँ त्यसपछिको प्रक्रियामा जानु पर्यो भने चाहिँ एउटा नागरिकले आफ्नो जुन हक स्वामित्व भएको छ नि, कुनै इन्फर्मेसन सम्पत्ति नष्ट भएको छ, त्यसको विरुद्धमा प्रचलित कानुनमा जे कानुनी उपचारको व्यवस्था छ त्यो बमोजिम अदालतमा उजुरी दिएर, जाहेरी दिएर कानुनी प्रक्रियामा कानुन बमोजिम सजाएर क्षतिपूर्ति मागेर अगाडि बढ्ने कुरा छँदैछ।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा भन्नुभयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार।
शुभ धन्यवाद तपाईँलाई।